लागि संचार युगबाणी नेटवर्क।
नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट अनुषा स्वारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। एमालेको विवाद मिलाउन बनेको कार्यदलको बैठक आज पनि बस्दै, कांग्रेस संसदीय दल कार्यसमितिको बैठक पनि आजै बस्दै। संक्रमण बढेपछि काठमाडौँ महानगरका टोलटोलमा परीक्षण। सेरमले कोभिड भ्याक्सिन भारत बाहेक अरू देशमा तत्कालै नपठाउने र एसएच श्रृङ्खला डिसेम्बर 8 तारिकमा सुरु हुने।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेकपा एमाले भित्रको विवाद मिलाउन गठन भएको कार्यदलको बैठक आज पनि बस्दैछ। नेताहरूको कार्यव्यस्तताका कारण बैठक साँझ 7 बजे बस्नेछ। अर्थमन्त्री विष्णु पौडेल बजेट बनाउन व्यस्त हुनुहुन्छ भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल बुटोलबाट आउनुपर्ने भएकाले बैठक साँझ मात्रै बस्ने अध्यक्ष केपी शर्मा ओली पक्षका तर्फबाट कार्यदलको नेतृत्व गर्नुभएका नेता सुभाष नेम्वाङले बताउनु भएको छ। हिजो बैठकले पार्टीमा भ्रमसिर्जना हुने र एकअर्कालाई लक्षित गरेर आलोचना हुने काम नगर्न पार्टीका नेता कार्यकर्तालाई अनुरोध गरिएको थियो। आजको बैठकले भोलि हुने राष्ट्रिय सभाको उपचुनाव र कार्यदलको कार्यक्षेत्रबारे कार्यविधि बनाउनेछ। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल पक्षबीच विवाद बढ्दै गएर पार्टी फुट्ने अवस्थामा पुग्न थालेपछि विवाद मिलाउन कार्यदल बनेको हो। माधव नेपाल पक्षले पार्टीलाई 2075 जेठ 2 गतेकै अवस्थामा फर्काउनु पर्ने माग राख्दै आएको छ। ओली पक्षले भने पार्टीमा धेरै घटनाक्रमको विकास भइसकेको र माओवादी केन्द्रबाट समेत नेताहरू एमालेमा प्रवेश गरेकाले नयाँ ढंगले व्यवस्थापन गर्नुपर्ने बताउँदै आएका छन्। पार्टीभित्रको विवाद मिलाउन ओली पक्षबाट सुभाष नेम्वाङको नेतृत्वमा विष्णु पौडेल, विष्णु रिमाल, प्रदीप ग्यावाली र शंकर पोखरेल र नेपाल पक्षको तर्फबाट भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त रहेको कार्यदल बनेको छ। नेपाली कांग्रेस संसदीय दल कार्यसमितिको बैठक आज बस्दैछ। बैठक दिउँसो 2:30 बजे नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा हुनेछ। बैठकमा आगामी आर्थिक वर्षको बजेट सम्बन्धी छलफल तथा प्रधानमन्त्री केपी शर्मा ओली निकट भविष्यमा लिने विश्वासको मत प्रक्रियामा कसरी प्रस्तुत हुने भन्ने बारे छलफल हुने जनाइएको छ। हरेक दिन कोभिड-19 संक्रमितको संख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले बढी भीडभाड हुने स्थानमा परीक्षणलाई तीव्र बनाएको छ। कोभिडको संक्रमण अवस्था पहिचान गरेर महामारी नियन्त्रण गर्न काठमाडौँ महानगरपालिका र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयुक्त रूपमा एन्टिजेन परीक्षण थालेका छन्। परीक्षणका क्रममा मंगलबार कालीमाटी तरकारी बजारमा 402 जनामा एन्टिजेन परीक्षणमा गरिएकोमा 12 जनामा पोजिटिभ देखिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। आज टुकुचा तरकारी बजारमा परीक्षण गरिनेछ। स्वास्थ्य मन्त्रालय र सीसीएमसीले पहिचान गरेका उच्च संक्रमणको सम्भावना रहेका स्थानहरूमा परीक्षण शुरू गरिएको हो। यस किसिमको परीक्षण 10,000 जनामा गर्ने लक्ष्य रहेको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख हरि कुँवरका अनुसार धेरै संक्रमित भएका असन, दिल्ली बजार, न्यू रोड, बालुवाटार र कोटेश्वरमा परीक्षण गरिनेछ भने भक्तपुरको भक्तपुर दरबार स्क्वायर, ललितपुरको पाटन दरबार स्क्वायर लगायतका स्थानमा सम्बन्धित स्थानीय तहको सहकार्यमा एन्टिजेन परीक्षण हुनेछ। काठमाडौँ महानगरपालिकाले कोरोनाका बिरामी बढेसँगै पीसीआर विधिबाट पनि परीक्षणलाई तीव्र बनाएको छ। गत शनिबारसम्म स्वाब संकलनका लागि 5वटा केन्द्र बनाएर काम गरिरहेको काठमाडौँ महानगरपालिकाले हरेक दिन संक्रमितको संख्या बढ्दै गएकाले आइतबारदेखि 16वटा स्थल तोकेर परीक्षणलाई तीव्र बनाएको छ। परीक्षण मात्रै होइन, परीक्षणका क्रममा समस्या बढी भएका बिरामीका लागि एम्बुलेन्समा राखी अस्पतालमा लग्ने र ल्याउने व्यवस्थासम्म काठमाडौँ महानगरपालिकाले नै गर्दै आएको छ। यसका लागि नागरिकले पैसा नतिर्नुपर्ने बनाइएको छ। यसरी कोरोना पोजिटिभ भएका बिरामीका लागि एम्बुलेन्ससँग काठमाडौँ महानगरपालिकाले 2 हप्ता अघि नै सम्झौता गरिसकेको छ। उक्त सेवा काठमाडौँ महानगरपालिकाको 23 वडा मध्ये 7वटा स्थानबाट नागरिकले प्राप्त गर्न सक्नेछन्। कोरोनाका बिरामीले मात्र नभई अन्य दीर्घरोग भएका कसैलाई अस्पतालसम्म जान र आउन परेमा पनि काठमाडौँ महानगरपालिकाले निशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ। त्यसका लागि आवश्यक पर्ने जो कोहीले 1180 काठमाडौँ महानगरपालिकाको हटलाइन नम्बरमा सम्पर्क गर्नुपर्नेछ। हाल काठमाडौँ महानगरमा 11,631 कोरोनाका सक्रिय संक्रमित रहेका छन्। गाउँपालिका स्तरमा परीक्षणको दायरा बढेसँगै हुम्लामा कोरोना संक्रमितको संख्या वृद्धि हुँदै गएको छ। ग्रामीण भेगमा पर्ने दक्षिणी क्षेत्रका गाउँपालिकामा कोरोना परीक्षण गर्ने क्रम बढेपछि संक्रमितको संख्या बढ्दै गएको हो। लामो समय ग्रीन जोनमा रहेको रूपमा रहेको हुम्लाका ग्रामीण बस्तीहरूमा पनि कोरोना संक्रमण देखिन थालेको छ। पछिल्लो परीक्षणसँगै जिल्लामा संक्रमितको संख्या 81 पुगेको स्वास्थ्य सेवा कार्यालयका प्रमुख प्रेमबहादुर सिंहले बताउनुभयो। पछिल्लो परीक्षणमा सिमकोटमा 1 जना, अदालचलीमा 3 जना र चंखेली गाउँपालिकामा गरी 5 जना नयाँ संक्रमित देखिएका हुन्। सिमकोट गाउँपालिकामा मात्रै संक्रमितको संख्या 21 जना पुगेको छ। सक्रेगाड गाउँपालिकामा 12, चंखेली गाउँपालिकामा 11, अदानचुलीमा 8 जना र ताजाकोट गाउँपालिकामा 29 जनामा संक्रमण पुष्टि भएको छ। दार्चुलाको ब्यास गाउँपालिकाका 1, छाङगुरुङ र तिङकराका 360 जनालाई कोरोना विरुद्धको खोप लगाइने भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट ब्यास 1 का नागरिकका लागि प्राप्त खोप लगाइने भएको हो। ब्यासको दुवै गाउँका बसाइसराई सरेपछि उनीहरूलाई सोही क्षेत्रमा कोरोना विरुद्धको खोप लगाउने तयारी भएको छाङरुङ स्वास्थ्य चौकीका इन्चार्ज विक्रमसिंह साहुले जानकारी दिनुभयो। उहाँका अनुसार छाङरुङका 300 तथा तिङकाराका 60 जनालाई खोप लगाइनेछ। जिल्लामा खोप आइपुगेको भन्दै उहाँले 1-2 दिनभित्रै खोप र आवश्यक औषधि लिएर छाङरुङ र तिङकारा जाने तयारी भएको बताउनुभयो। त्यहाँ रहेका स्थानीयवासी, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई समेत कोरोना विरुद्धको खोप लगाइनेछ। कोभिड-19 जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले छाङरुङ र तिङ्गराका लागि आएको खोप तत्काल लगाउने निर्णय गरेको थियो। भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिपियाधुरिया सहितको भूगोल समेटेर सरकारले नक्सा सार्वजनिक गरेपछि यो क्षेत्रमा विशेष प्राथमिकता दिँदै आएको छ। यस क्षेत्रमा विशेष कार्ययोजना बनाएर सरकारले कार्यक्रम अघि सारेको छ भने प्रदेश सरकारले पनि विशेष गौरवको योजना अघि बढाएको छ। रुकुम पश्चिमको चौरहजारी नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्ने भएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टको कारण संक्रमितहरूको संख्या र अक्सिजन नपाएर ज्यान गुमाउनेहरूको संख्या बढ़िरहेको बेला चौरहजारीले अक्सिजन प्लान्ट जडान गर्ने भएको हो। लक्षण सहितका कोरोना भाइरस संक्रमितहरूको सफल उपचारको लागि अक्सिजन प्लान्ट आवश्यक रहेको भन्दै खरिदको प्रक्रिया शुरू गरिएको नगरपालिकाले जनाएको छ। चौरहजारी नगरपालिकाका मेयर विशाल शर्माले अक्सिजन प्लान्ट जडान गरेर संक्रमितहरूको प्रभावकारी ढंगले उपचार गरिने बताउनुभयो। चौरहजारी अस्पतालसँग समन्वय गरेर अक्सिजन प्लान्टको खरिद र जडानको काम शुरूआत गरिएको र प्राविधिक समस्या नआएमा एक हप्तामा सञ्चालन हुने मेयर शर्माले बताउनुभयो। उहाँका अनुसार अक्सिजन प्लान्ट सञ्चालनको लागि करिब 90 लाखको लागत अनुमान गरिएको छ। चौरहजारी नगरपालिकाले कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचारका लागि विभिन्न सचेतनामूलक कार्यक्रमको साथै 45 बेडको आइसोलेसन अस्पताल समेत सञ्चालन गरेको छ। चौरहजारी नगरपालिकाले 1 करोड़ 23 लाख रुपियाँ लागतमा अघिल्लो वर्षको असारदेखि पीसीआर परीक्षण प्रयोगशाला समेत सञ्चालनमा ल्याएको छ।
तनहुँमा शववाहनको अभाव खड्किएको छ। जिल्लामा एउटा पनि शववाहन छैन। कोभिड-19 को संक्रमण बढ्दै गएपछि संक्रमितको मृत्यु भएमा शव व्यवस्थापनका लागि शववाहनको अभाव खड्किएको हो। जिल्ला संकट व्यवस्थापन केन्द्रले शववाहनको खोजी शुरू गरेको छ। व्यावसायिक क्षेत्रबाट हुन सक्ने सामाजिक उत्तरदायित्वलाई विचार गर्दै शुक्लागण्डकी नगरपालिका स्थित जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा रही सञ्चालन हुने गरी दमौली अस्पताललाई एक थान शववाहन उपलब्ध गराइदिन केन्द्रले सूर्य नेपाल लिमिटेडलाई अनुरोध गरेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शंकरबाबु अधिकारीले शववाहन नहुँदा मृत्यु हुने संक्रमितको शव व्यवस्थापनका लागि समस्या हुने बताउनु भएको छ। उहाँका अनुसार ब्यास नगरपालिका बाहेकका स्थानीय तहमा शववाहन नहुँदा समस्या भएको हो। शववाहनको अभावमा देवघाट गाउँपालिकामा डोजरमा राखेर कोरोना संक्रमितको शव व्यवस्थापन गरिएको छ। देवघाट 5 निवासी 68 वर्षीय महिलाको शव आफन्तले डोजरमा राखेर घाटसम्म पुर्याएका थिए। गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाले शववाहनको आवश्यकता भए पनि गाउँपालिकाको भौगोलिक अवस्थाका कारण शववाहन किन्ने योजना नबनाएको बताउनुभयो। थापाका अनुसार गाउँपालिकासँग एम्बुलेन्स पनि छैन। ब्यास नगरपालिकाले भने एउटा शववाहन भाडामा लिएको छ। नगर क्षेत्रभित्रका बासिन्दाको कोरोना संक्रमणबाट मृत्यु भएमा शव व्यवस्थापनका लागि शववाहन भाडामा सञ्चालन गरिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो। ताप्लेजुङको मेरिङदेन गाउँपालिकाको सान्थ्राकका शिक्षक खडक बहादुर अवजुङको हत्या आरोपमा पक्राउ परेका दुईजनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। पक्राउ परेका सान्थ्राकका 30 वर्षीय आकाश लिम्बू र मैवा खोला गाउँपालिका डुङ्से साँगुका 36 वर्षीय काजीमान बनेम लिम्बूलाई पूर्वपक्षका लागि ताप्लेजुङ करार चलान गरिएको प्रहरी निरीक्षक रामकुमार महतोले जानकारी दिनुभयो। आकाशलाई गत वैशाख 9 र काजीमानलाई वैशाख 30 गते पक्राउ गरिएको प्रहरी निरीक्षक महतोले बताउनुभयो। आकाशले हत्याका क्रममा प्रयोग भएको बन्दुक काजीमानबाट लिएको बताएपछि उनलाई पनि पक्राउ गरिएको हो। दुवैजनालाई अनुसन्धानपछि जिल्ला अदालत ताप्लेजुङमा उपस्थित गराएकोमा अदालतले पूर्वपक्षको लागि कारागार चलान गर्न आदेश दिएको हो। आकाशले गत वैशाख 9 गते साँझ स्थानीय शिक्षक 52 वर्षीय खडक बहादुर लिम्बूलाई भरुवा बन्दुकबाट गोली प्रहार गरेर हत्या गरेका थिए। विदेश खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतको सेरम इन्स्टिच्युटले कोभिड भ्याक्सिन भारत बाहेक अरू देशमा तत्कालै नपठाउने जानकारी दिएको छ। पछिल्लो समय कोरोना विरुद्धको खोप उत्पादन गर्दै आएको कम्पनीले एक विज्ञप्ति जारी गर्दै भारतको खोप अभियानलाई प्राथमिकतामा राखेकाले तत्काल निर्यात नगर्ने जानकारी दिएको हो। यता सेरमले तत्कालै खोप निर्यात नगर्ने बताएपछि नेपाल सरकारले यसअघि खरिद गरे पनि आउन बाँकी रहेको 10 लाख खोप तत्काल आउने सम्भावना टरेको छ। नेपालले 20 लाख डोज खोप खरिदका लागि सेरमलाई रकम बुझाए पनि 10 लाख डोज खोप अझै आएको छैन। अब तत्काल खोप नआए गत फागुन 23 गतेबाट पहिलो डोज लगाएका 65 वर्षभन्दा माथिका नागरिकले दोस्रो डोज लगाउने कार्यक्रम प्रभावित हुने सम्भावना बढेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अधिकारीहरूले बताएका छन्। भारत सरकारले अहिले खोप निर्यातमा रोक लगाएको छ। कम्पनीले सन् 2021 को अन्त्यतिरबाट मात्रै अन्य देशमा खोप निर्यात गर्न सकिने बताएको छ। तर विश्व स्वास्थ्य संगठनको पहलमा विश्वका गरिब देशहरूमा पनि खोपको पहुँच पुर्याउनका लागि थालिएको पहल कोभ्याक्स अन्तर्गतको खोप तत्काल उपलब्ध गराउन सकिने अवस्था नरहेको जनाएको छ। खोप खरिदका लागि रकम बुझाइसकेका देशको विषयमा पनि सेरमले प्रष्ट रूपमा उल्लेख गरेको छैन। सेरम संसारमा धेरै खोप उत्पादन गर्ने मध्येको एक कम्पनी हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनी चरमपन्थी विरुद्ध इजरायली अभियान जारी राख्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। आफ्ना नागरिक तथा शान्ति स्थापनाका लागि जरुरी भएसम्म हवाई हमला जारी राख्ने नेतान्याहुले बताउनु भएको हो। नेतान्याहुले यसपटक हमासलाई कडा झट्का पुग्ने पनि दावी गर्नुभएको छ। हमासलाई वर्षौं पछाडि धकेलिदिएको पनि नेतान्याहुको दावी छ।
अब खेल। इंग्ल्याण्ड र अस्ट्रेलिया बीच सन् 2021-22 मा हुने एसेज टेस्ट क्रिकेट श्रृंखलाको मिति तय भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अनुसार अस्ट्रेलियामा हुने एसेजको पहिलो खेल 2021को डिसेम्बर 8 तारिकमा गावामा शुरू हुनेछ। यस्तै दोस्रो टेस्ट डिसेम्बरदेखि एडिलेडमा हुनेछ। तेस्रो खेल 26 डिसेम्बरमा, चौथो जनवरी 5 तारिकमा र पाँचौं तथा अन्तिम खेल 14 डिसेम्बरदेखि पर्थमा हुनेछ। अस्ट्रेलिया भ्रमणको क्रममा इंग्ल्याण्डले 3वटा टी20 र 3वटा एकदिवसीय खेल पनि खेल्नेछ। अस्ट्रेलिया र इंग्ल्याण्ड बीचको एसेजलाई दुई देशबीचको प्रतिष्ठाको रूपमा पनि हेरिन्छ भने विश्वभरबाट नै बडो चासोको साथ हेर्ने गरिन्छ। एसेज टेस्ट श्रृंखला सन् 1822 देखि शुरू भएको हो। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। एमालेको विवाद मिलाउन बनेको कार्यदलको बैठक आज पनि बस्दै। कांग्रेस संसदीय दल कार्यसमितिको बैठक पनि आजै बस्दै। संक्रमण बढेपछि काठमाडौँ महानगरका टोल टोलमा परीक्षण। सेरमले कोभिड भ्याक्सिन भारत बाहेक अरू देशमा तत्कालै नपठाउने र एसए श्रृंखला डिसेम्बर 8 तारिकमा शुरू हुने। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबर बाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।